दार्जीलिङ संसदीय क्षेत्रका सांसद एसएस आलुवालियाले जुन प्रकारको आपत्तिजनक प्रेस वक्तव्य दिएका थिए, आज सीपीआरएम का प्रवक्ता गोविन्द छेत्रीले यस प्रकार प्रतिक्रिया दिएका छन्। एसएस आलुवालिया पनि नेपालको भोट पाएर सांसद भएको रहेछ। यदि उनले प्रमाण गरेर भूमिपुत्र नेपालको भन्न सक्छ भने सांसद पद त्याग गर्दा हुन्छ भनेर बताएका छन्।
विशेष गरेर अब दार्जिलिङ संसदीय क्षेत्रको सांसद एसएस अहलुवालिया, उहाँ पनि अब यसै हेर्नु हो भने चाहिँ उहाँ पनि नेपालको भोट पाएर सांसद हुनुभएको रहेछ है। र उहाँले यदि अब यो प्रमाण गरेर नेपालको हो भनेर भन्नुहुन्छ भने उहाँले संसद पद छोड्नु पर्यो है। प्रथम कुरा त नेपालको मान्छेले भोट हाल्दा भोट हालेर जितेको संसद संसद रहँदैन, त्यो विदेशी संसद हुन्छ। प्रथम कुरा उहाँ एकजना विद्वान मान्छे अनि यो राष्ट्रको अहिले सत्ताधारी दलको एकजना प्रमुख र मन्त्री परिषदमा बस्नुभएको व्यक्ति। मलाई त लाग्छ उहाँले गोर्खाको इतिहास धेरै बुझ्नु भएको, धेरै पढ्नु भएको। उहाँलाई हामीले धेरैपल्ट भेट्नु जाँदा दिल्ली दार्जिलिङतिर भेट्दाखेरि कुनै पनि कुरा हामीले गर्ने बित्तिकै तपाईँले बताउनु पर्दैन, मलाई जम्मै गोर्खाको इतिहास थाहा छ भन्ने मान्छे। तर आज कसरी चाहिँ हामी फेरि विदेशी भयौँ है, यो एउटा उदेक लाग्दो कुरा भयो। अर्को चाहिँ फेरि के हो भने अब उहाँ संसद हुनु त यो क्षेत्रमा कति भ्रमण गरे त्यो त भोलि इतिहासले बताउला। र एउटा संसदको दायित्व हुन्छ आफ्नो संसदीय क्षेत्रको कुना काप्चा सबै जानेको हुनुपर्छ, चिनेको हुनुपर्छ। यहाँको रहनसहनदेखि लिएर यहाँको खानपानदेखि लिएर यहाँको उराली उकाली जानेको हुनुपर्छ भनेर नै हामीले भूमिपुत्रको सवाल उठाएको हो। किनभने हामीले धेरैपल्ट यसरी बाहिरको मान्छेहरूलाई जिताउँदाखेरि अहिलेसम्म केही पनि हामीले प्राप्त गरेनौँ, केवल भोट उनीहरूले बटुलेर लगे। र उहाँ घुम्नु जति गएको भए विभिन्न क्षेत्रको कुना कान्दरातिर, पहाडको, समतलको है, हाम्रो चियाबारी कुलेनबारीतिर जानुभयो भने त्यहाँ शहीद वेदीहरू भेटिन्छ। विभिन्न जुद्धहरूमा हाम्रो गोर्खा सैनिक देशको रक्षाको निम्ति प्राणको आहुति दिएर शहीद भएकाहरूको स्मारकहरू बनिएको छ। त्यो के नेपालको निम्ति बनिएको हो कि भारत देशको रक्षा गर्नुको निम्ति उनीहरू शहीद भएका थिए, त्यो कमसेकम उहाँले बुझ्नुपर्ने थियो। र आज आएर उहाँलाई सायद अब यस्तो लाग्यो होला, हुनु त उहाँले भुलै भुल गर्नुभयो, 5 वर्षको अन्तरालमा आश्वासन मात्रै दिनुभयो, कुनै पनि काम उहाँले पुरा गर्नु भएन। र अब गोर्खाको भोट चाहिँदैन, मलाई भोट तलकै भए प्रशस्त हुन्छ भनेर नै उहाँले यो खालको वक्तव्य दिनुभएको होला सायद। तर उहाँले इतिहास जति जान्ने, इतिहास जति गोर्खाको बुझ्ने हो भने है, पहाडको कुना कन्देरामा त्यो शहीद वेदीहरूलाई राम्ररी शहीद वेदीमा लेखेको कुन चाहिँ जुद्धमा कसरी मृत्यु भएको सबै डिटेलमा लेखिएको छ, त्यो कमसेकम उहाँले पढुन्, उहाँले अध्ययन गरून्, त्यस पछाडि उहाँको प्रतिक्रिया आयो भने राम्रो हुन्छ। अब त्यस्तै कुरा हामी यदि नेपालको हौँ थियौँ भने पुर्ख्यौली हाम्रो नेपालको हो हामी प्रमाण गर्छौँ। किनभने एक समय इतिहासले के भन्छ भने यो भूभाग पनि नेपालको थियो इतिहासको, भारत देश पनि यो भारत देशको अहिलेको जुन सिमाना छ त्यो सिमाना भारत देशको थिएन। यहाँ विभिन्न राजा रजौटाले 550 भन्दा ज्यादा राजा रजौटाहरू थिए, विभिन्न आफ्नो आफ्नो राज्य लिएर बसेका थिए। त्यो जम्मैलाई एकत्रित बनाएर यो देश भएको। अफगानिस्तान, बर्मा पनि भारत देशभित्रै थियो, इतिहासले त्यो कुरा बताउँछ है। र यसमा अब उहाँ पनि आसनसोलमा जन्मेको भन्नुहुन्छ, त्यसो उहाँको पुर्खा चाहिँ कहाँनिर थिए त? अहिले पनि पाकिस्तान, उहाँ अब जातिको हिसाबले पन्जाबी जातिभित्र पर्नुहुन्छ। पन्जाब भारत देशमा पनि छ अनि पाकिस्तानमा पनि छ।
त्यसो भने उहाँको पुर्ख्यौली पनि कतै पाकिस्तानको त थिएनन्। यो पनि उहाँले आफ्नो इतिहास आफैले कमसेकम पढेर बुझ्नुपर्छ, बताउनुपर्छ। र यो चाहिँ अब अहलुवालिया साहबले बुझ्दा बुझ्दै पनि यो गल्ती गर्नुभएको हो कि नजानी बुझी नै गल्ती गर्नुहुँदैछ, यो उहाँले नै जान्नुहुन्छ। तर गोर्खामाथिको यो जुन लाञ्छना छ, यही कारण चाहिँ हामीले भनेको गोर्खाको आइडेन्टिटी हुनुपर्छ, राजनीतिक सुरक्षा हुनुपर्छ, त्यसकारण हामीलाई गोर्खाल्यान्ड दिनुपर्छ भनेर चाहिँ उहाँलाई पनि हामीले भनेका थियौँ र उहाँले पनि आश्वासन दिनुभएको थियो। मोदी साहबले पनि यहीँ दार्जिलिङको एउटा क्षेत्रमा आएर, दार्जिलिङ जिल्लाको एउटा क्षेत्रमा आएर गोर्खाको सपना मेरो सपना भन्ने थियो। गोर्खाको सपना त घर बनाउनु, आफ्नो व्यक्तिगत घर बनाउनु कि जमिन किन्नु त थिएन। गोर्खाको सपना हामीलाई आइडेन्टिटी क्राइसिस छ, हामीलाई चिनारीको असुविधा छ, खाँचो छ भनेर नै हामीले गोर्खाल्यान्ड मागेको थियौँ। यही आइडेन्टिटीको सवालमा आज एकजना संसद, यसै क्षेत्रभित्रको संसदले आज नेपालको हो भनेर भन्नु नै हाम्रो आइडेन्टिटी कतिको सुरक्षित छ भन्ने यसले प्रमाण गर्छ। र अहलुवालिया साहबले प्रमाण गरेर देखाउन् हामी कतिजना नेपालको छौँ। अनि उहाँले आफूले आफूलाई पनि उसको पुर्खाहरू प्रमाण गरेर देखाओस् कि यो भारत देशभित्र मेरो जन्म भएको हो भनेर। यही चाहिँ हामी आशा गर्छौँ कि अहलुवालिया साहबले निश्चित रूपमा भविष्यमा भोलि चुनाव उठ्नुभयो भने पहाडमा निश्चय चुनावको मैदानमा त आउनुहुन्छ होला, चुनाव प्रचारमा आउनुहुन्छ होला। त्यस बेला अहलुवालिया साहबले यसको स्पष्ट जवाब दिनुपर्छ है। र गोर्खालाई चाहिँ आइडेन्टिटी चाहेको यस्तै व्यक्तिहरूले गर्दा यसरी हामीलाई नेपालको घरिघरि भन्दाखेरि नै हाम्रो आइडेन्टिटी हामीलाई चाहिएको हो। अनि गोर्खाको इतिहास यदि हेर्छ भने स्वाधीनता पूर्व पनि गोर्खाले यो देशको निम्ति त्याग गरेको इतिहास छ। अनि स्वाधीनता बादमा पनि आजको दिनसम्म पनि गोर्खाले हरेक युद्धमा, हरेक कठिनाइमा, हरेक क्षेत्रमा अहिलेसम्म पनि आफ्नो प्राणको आहुति दिइरहेछ। कमसेकम अहलुवालिया जस्तो एकजना संसद, यसै क्षेत्रको संसदले यो कुरा भन्नु चाहिँ अत्यन्तै दुर्भाग्यजनक कुरा हो र यसलाई पछाडि गएर उहाँले संशोधन गर्नुहुन्छ भन्ने हामीले आशा र अब उहाँले निश्चित रूपमा यसलाई रेक्टिफिकेसन गर्नुहुन्छ, यसलाई संशोधन गरेर यसलाई आफ्नो तरिकाले सही कुरा बताउनुहुन्छ भनेर हामीले आशा साँचेको छौँ।